त्यो पर्खाइदिनु न, पर्खाउने पर्खाउने।
पुगेन, सकेन।
र यो अब सेलिब्रेसन सुरु सँगसँगै होइन, खास यो सेलिब्रेसन के को हो, सक्सेस पार्टी हो कि के हो होइन? आज हामी तपाईँको अफिसमा आयौँ होइन, एकदम भिडभाड पनि देख्यौँ। के हो पूजाजी र आकाशजी? सुदर्शनजीले अलिक पछि बोल्नुहुन्छ।
एउटा दर्शकको माया पाएको छौँ जुन हामीले होइन, उहाँहरूबाट त्यो माया उहाँहरूले दर्शाउनु भएको हो जुन यो छ केक आज सरप्राइज केक हाम्रो लागि होइन, खुसी लागिरहेको छ हामीलाई धेरै नै।
डाइरेक्ट यसरी फ्यान नै अफिसमा आउनु भएको छ पूजाजी केक लिएर होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
I think मैले अहिलेसम्म यति जति मुभी गरेँ सबभन्दा धेरै माया पाएको राम कहानीमा आइपुग्दाखेरि एकदमै धेरै माया पाएको मेरो अडियन्स थ्रुबाट।
यता तपाईँहरू भनिदिनुहोस् न कि यो आज कसरी केक ल्याउने मुड चल्यो तपाईँहरूलाई होइन?
मुड आज मात्रै चलेको न, यो त सुरु दिनदेखि नै चलेको, तर हाम्रो टाइम नमिलेर हो चलेको।
राम कहानी भदौ 22 गतेदेखि चल्यो नि, त्यो दिनदेखि नै
त्यो दिन नै हामी काट्ने खासमा त हाम्रो प्लान थियो, तर सबैजना साथी 22 गते अनि हाम्रो टाइम नमिल्ने भएर कोही कहाँ कोही कहाँ बस्ने भएर आज चाहिँ अस्ति पनि
भदौ 22 गते हुनेछ त 22 गते हो।
म गुल्मीदेखि आएको।
मिटिङ बसेर आज चाहिँ हामीले मेरो टाइम फिक्स गरेर आज आएको।
तपाईँहरूले त्यसो भए यति धेरै फ्यान हुनुहुँदो रहेछ पूजाको होइन? कति कति छ कति?
यति मात्रै होइन, अझ कति छन् आउनै बाँकी छ।
यो त सबै दसैँमा घर गएर मात्रै।
भनेपछि तपाईँहरूले राम कहानी कतिपटक हेर्नुभयो?
मैले त चारचोटि हेरेँ।
मैले 4 चोटि हेरेको छ हामीले।
के राम्रो लाग्यो तपाईँलाई? रामको कहानी मन पर्यो कि हाम्रो के अरे मायाको कहानी?